नेपाली न्युज प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी संसारकै सबैभन्दा सानो मुलुक भ्याटिकन सिटीका बारेमा जानकारी दिँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भ्याटिकन सिटी संसारको सबैभन्दा सानो मुलुक हो। क्याथोलिक इसाई धर्मावलम्बीका लागि पवित्र यो मुलुक केवल 0.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। करिब 700 नागरिक रहेको यो मुलुक जनसङ्ख्याको आधारमा पनि विश्वको सबैभन्दा सानो मुलुक हो। भ्याटिकन सिटीबारे यस्ता धेरै रोचक तथ्य छन् जुन सबैलाई थाहा नहुन सक्छ। भ्याटिकन सिटीका त्यस्ता 13वटा रोचक तथ्यहरू आजको सामग्रीमा प्रसारण गर्दैछौँ। भ्याटिकन सिटी कसरी स्थापना भयो त? क्याथोलिक इसाई धर्मको सबैभन्दा पवित्र मुलुक भ्याटिकन सिटी धेरै नै पुरानो होला भन्ने लाग्छ, तर त्यसो होइन। भ्याटिकन सिटीको स्थापना भएको 100 वर्ष पनि भएको छैन। भ्याटिकन सिटीको औपचारिक स्थापना सन् 1929मा भएको हो। तत्कालीन इटालियन नरेश भिक्टर इमानुएल तृतीयका तर्फबाट इटालीका फाँसीवादी शासक बेनिटो मुसोलिनीले क्याथोलिक इसाईहरूको सार्वभौम राज्य होलीसीका विदेश मन्त्री कार्डिनल पिएट्रो जेस्पारीले सन्धि गरी भ्याटिकन सिटीको स्थापना गरेका हुन्। त्यसअघिसम्म होलीसीका रूपमा क्याथोलिक इसाईको राज्य रहे पनि उक्त राज्य सञ्चालनका लागि भूभाग भने थिएन। सन् 1929मा भएको सन्धिपछि भने उक्त राज्य सञ्चालनका लागि इसाईहरूले बेग्लै भूभाग पाएका हुन्। भ्याटिकन सिटी कस्तो स्थानमा रहेको छ त? भ्याटिकन सिटी इटालीको राजधानी रोममा अवस्थित छ। केवल 0.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भ्याटिकन सिटी यति सानो छ कि नेपालको त्रिभुवन विश्वविद्यालय क्षेत्रमा यस्ता 3.5वटा भ्याटिकन सिटी अटाउन सक्छन्। रोम र भ्याटिकन सिटी बीच 2 माइल लामो सीमा छ। यहाँ सेन्ट पिटरको विशाल दरबार समेत छ। यो मुलुकको ठूलो हिस्सा यही सेन्ट पिटरको दरबारले ओगटेको छ। भ्याटिकन प्रवेश गर्न कुनै भिजा चाहिँदैन। रोममा रहेका मानिसहरू सहजै भ्याटिकन प्रवेश गर्न सक्छन्। यद्यपि भ्याटिकनका विशेष क्षेत्रको भ्रमणका लागि भने केही दस्तुर लाग्ने गरेको छ। कस्तो खालको राज्य हो त भ्याटिकन सिटी? यो मुलुकका शासकका रूपमा क्याथोलिक धर्मगुरु पोप रहने व्यवस्था छ। यहाँको राज्य सञ्चालन पनि पोपको माताहतमा रहेका क्याथोलिक धर्मगुरुहरूले नै गर्दै आएका छन्। यहाँ आफ्नै किसिमको राज्य व्यवस्था छ। यहाँ बिल्कुलै फरक न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ। तटस्थ मुलुकको रूपमा रहेको भ्याटिकन र इटालीको रक्षा सन्धि नभए पनि यहाँको रक्षाको जिम्मेवारी भने इटालीलाई रहेको छ। भ्याटिकन सिटीले संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता समेत लिएको छैन। यद्यपि भ्याटिकन सिटीलाई संयुक्त राष्ट्रसङ्घले मतदान दिन बाहेक सदस्य राष्ट्रको पर्यवेक्षक मुलुकको रूपमा मान्यता भने दिएको छ। स्विस गार्ड। भ्याटिकन सिटीको आफ्नै सेना छ। संख्यामा निकै सानो स्विस गार्डको मुख्य जिम्मेवारी चाहिँ पोपको रक्षा गर्ने हो। स्विस गार्डले स्विजरल्यान्डको सेनासँग मिलेर तालिम गर्ने गरेको छ। जम्मा 135 जनाको यो टुकडी सन् 1506 देखि निरन्तर सेवारत छ। यस अनुसार स्विस गार्डको विश्वको सबैभन्दा पुरानो निरन्तर सेवारत सैनिकको दस्ताको रूपमा लिइन्छ। भाषा। भ्याटिकन सिटीमा दुई भाषा प्रचलनमा छन्। पहिलो क्याथोलिक इसाईहरूको पवित्र भाषा ल्याटिन र दोस्रो इटालियन। यहाँ बोलीचालीमा प्राय इटालियन भाषाको प्रयोग हुन्छ, तर क्याथोलिक धर्मको धार्मिक समारोहमा भने ल्याटिन भाषाको प्रयोग गरिन्छ। रेडियो। भ्याटिकनको राज्य सञ्चालित रेडियोले विभिन्न दर्जनौं भाषामा सेवा दिने गरेको छ। 355 जना कार्यरत भ्याटिकन रेडियोले फ्रिक्वेन्सीमा आधारित रेडियोबाट 45 भाषा तथा इन्टरनेटमा आधारित रेडियोले 38 भाषामा सेवा दिने गरेका छन्। यो रेडियोले विभिन्न भाषामा दैनिक 66 घण्टाको कार्यक्रम उत्पादन गर्ने गरेको छ।
सबैभन्दा रोचक कुरा त के छ भने भ्याटिकन रेडियोको स्थापना रेडियोको आविष्कार गर्ने वैज्ञानिक गुग्लियोमा मार्कोनीले गरेका हुन्। अस्पताल। भ्याटिकन सिटीमा कुनै किसिमको अस्पताल छैन। भ्याटिकन सिटीका बासिन्दा रोमका अस्पतालहरूमा निर्भर छन्। सोही कारण यहाँ कसैको जन्म हुने सम्भावना न्यून छ। अस्पताल नभएका कारण यहाँ बच्चा जन्मिने सम्भावना नरहेकाले यो मुलुकमा जन्मका आधारमा नागरिकता दिइने गरेको छैन। नागरिकता। भ्याटिकन सिटीमा जन्मका आधारमा नागरिकता दिइन्न। होली सीलाई दिएको सेवाका आधारमा मात्र यहाँ नागरिकता उपलब्ध गराइन्छ। यदि कसैले भ्याटिकन सिटी वा होली सीलाई सेवा गरिरहेको छ भने ऊ भ्याटिकन सिटीको नागरिकताका लागि योग्य हुन्छ। त्यस्तै भ्याटिकन सिटीले आफ्ना राहदानी पनि जारी गर्ने गरेको छ। भ्याटिकन सिटीमा बसोबास गर्ने 1000 भन्दा धेरै मध्ये धेरै सानो संख्याले मात्र भ्याटिकन सिटीको नागरिकता प्राप्त गरेका छन्। भ्याटिकन सिटीका नागरिकहरू भ्याटिकन सिटीको सानो क्षेत्रमा मात्र बसोबास गर्न सम्भव नरहेकाले यहाँका धेरै बासिन्दाहरू रोमका विभिन्न क्षेत्रमा बस्दै आएका छन्। त्यस्तै सन् 1929 भएको सन्धि अनुसार भ्याटिकन सिटीको नागरिकता गुमाउने व्यक्ति स्वतः इटालीको नागरिक बन्न योग्य हुन्छ। यहाँ बसोबास गर्ने सबै बासिन्दा क्याथोलिक इसाई धर्मावलम्बीहरू रहेका छन्। यहाँको अर्थतन्त्र कस्तो छ त? भ्याटिकन सिटीमा आफ्नै किसिमको अर्थतन्त्र छ। भ्याटिकन सिटीले त्यस क्षेत्रमा घुम्न आउने पर्यटकबाट उठाउने दस्तुर, भ्याटिकन सिटीको उपहारहरू, हुलाक टिकट र अन्य कुराको बिक्रीबाट आय आर्जन गर्ने गरेको छ। त्यसबाहेक भ्याटिकन ब्याङ्क नाम गरेको भ्याटिकन सिटीको ब्याङ्कले आफ्नै शैलीको युरो मुद्रा जारी गर्ने गरेको छ। भ्याटिकन सिटीमा एटिएम मेसिन पनि उपलब्ध छ। यहाँको एटिएम मेसिनमा ल्याटिन भाषामा सेवा उपलब्ध छ। त्यसअनुसार ल्याटिन भाषामा एटिएम सेवा उपलब्ध गराउने भ्याटिकन सिटी एकमात्र मुलुक हो। त्यस्तै इटालीका नागरिकले राज्यलाई तिर्नुपर्ने कर नतिरी भ्याटिकन सिटीलाई आफ्नो 8% कर तिर्न सक्ने प्रावधान छ। यसबाट पनि भ्याटिकन सिटीको अर्थव्यवस्था चल्ने गरेको छ। यहाँ कुनै पनि उत्पादनमूलक उद्योग नभएकाले यहाँ अरू मुलुक जस्तो कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी गणना गरिन्न। रेल। भ्याटिकन सिटी सबैभन्दा सानो रेल सञ्जाल भएको मुलुकको रूपमा पनि परिचित छ। यहाँको दुई रेल सञ्जाल केवल 300 मिटर लामो मात्र रहेको छ। दरबार। भ्याटिकन सिटीमा रहेको सेन्ट पिटरको दरबार विश्वको दोस्रो सबैभन्दा ठूलो क्याथोलिक गिर्जाघर हो। विश्वको सबैभन्दा ठूलो गिर्जाघर चाहिँ अफ्रिकी मुलुक आइभोरी कोस्टमा अवस्थित छ। आइभोरी कोस्टको राजधानी यमउसो उक्रोमा रहेको our lady of piece गिर्जाघर विश्वको सबैभन्दा ठूलो हो। भ्याटिकन सिटीको गिर्जाघरमा बहुमूल्य कलाकृति कुँदिएको छ। सोही कारण हरेक वर्ष यहाँ 55 लाखभन्दा धेरै पर्यटकहरू आउने गरेका छन्। अपराध। भ्याटिकन सिटी विश्वमा सबैभन्दा धेरै अपराध हुने मुलुकमा पर्छ। जनसङ्ख्या निकै नै थोरै रहेकाले तुलनात्मक रूपमा अन्य मुलुकभन्दा यहाँ धेरै नै अपराध हुने गरेको छ। यहाँ एकमात्र न्यायाधीश रहेकाले यहाँ हुने अपराधको कानुनी प्रक्रिया भने इटालीमा सुल्झाउने गरिएको छ। फुटबल। भ्याटिकन सिटीको आफ्नै फुटबल टिम छ, तर भ्याटिकन सिटीलाई विश्व फुटबलको प्रशासनिक निकाय फिफाले सदस्यता दिएको छैन। यस अनुसार फिफाका सदस्यता नपाउने 9 सार्वभौमिक मुलुकमध्ये भ्याटिकन सिटी पनि एक हो। भ्याटिकन सिटी बाहेक संयुक्त अधिराज्य, माइक्रोनेसिया, किरिबाटी, मार्शल टापु, मोनाको, नौरू, पलाउ र टुभालुले पनि फिफाको सदस्यता पाएका छैनन्। भ्याटिकन सिटीले पहिलो खेल सन् 1994मा सान मारिनोको बी टिमसँग खेलेको थियो। उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो। गत वर्ष मात्र भ्याटिकन सिटीले महिला प्रतिनिधिको फुटबल टिम समेत बनाएको छ। तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै रोचक कुराहरू हाम्रो युट्युब च्यानल मार्फत दिने प्रयास गर्नेछौँ। हाम्रो युट्युब च्यानल नेपाली न्युज प्लसलाई सब्सक्राइब गर्न नभुल्नुहोला।